नमस्कार, म विशाल रेग्मी। सेक्रेट एजुकेसनको यस डिजिटल प्लेटफर्म मार्फत हामीले विगत केही दिनदेखि बीबीएस फोर्थ इयरको इक्जाम ओरिएन्टेड तरिकाले बिजनेस रिसर्च मेथोडोलोजीलाई लिएर आएका छौँ र आज हामी त्यही श्रृङ्खला अन्तर्गत बाँकी रहेको च्याप्टर 4लाई डिस्कसन गर्नेछौँ, जुन च्याप्टरको नाम रहेको छ मेजरमेन्ट, स्केलिङ एन्ड स्याम्पलिङ, अर्थात् मापन, मापक्रम र नमुना सङ्कलन। यो च्याप्टर चाहिँ तपाईँको इक्जामको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण रहेको छ, किनभने यो च्याप्टरबाट विगतमा यसरी यो स्ट्रक्चरमा चाहिँ क्वेसनहरू आइराखेको छ। भनेको 2 + 2 + 2 टुक्रे क्वेसन गरेर एकैचोटि 6 मार्क्सको पनि आएको छ, त्यसै गरी 10 मार्क्सको, 15 मार्क्सको है, त्यसै गरी 10 + 2 12 मार्क्सको, त्यसै गरी 15 + 2 17 मार्क्सको अथवा 15 + 2 + 2 गरिदिएर 19 मार्क्सको पनि यसरी क्वेसनहरू चाहिँ यो च्याप्टरबाट आइरहेको इतिहास छ। अब हामीले यो च्याप्टरलाई कसरी अघि बढाउँछौँ भन्दा हामी यो च्याप्टरमा सुरुमा भेरिएबल्स पढ्छौँ, त्यसै गरी मेजरमेन्ट पढ्छौँ, त्यसै गरी scaling, population, sample and sampling, sampling and non sampling error गरेर यो च्याप्टरलाई आज हामी खतम गर्छौँ। र यो च्याप्टर एकदम नजरअन्दाज गर्न नमिल्ने, एकदमै छुटाउनै नमिल्ने च्याप्टर हो, किनकि यो च्याप्टरले तपाईँको पासलाई मात्र डिटर्मिनेसन गर्दैन, तपाईँको आउने मार्क्सलाई समेत डिटर्मिनेसन गर्छ। यो च्याप्टर एकदमै धेरै महत्त्वपूर्ण छ। आउनुहोस् आजको यस च्याप्टरलाई सुरु गरौँ। अब छ भेराइबल्स। यो भेराइबल्स भनेको यो च्याप्टरको सबैभन्दा बेसिक कन्सेप्ट बुझ्नुपर्ने र एकदमै धेरै परीक्षामा सोधिरहेको सब टपिक हो। यो भनेको के हो भन्दाखेरि चरहरू भन्नाले हामीले कुनै पनि एउटा स्पेसिफिक टपिकमा रिसर्च गर्छौँ र त्यो रिसर्चसँग हामीलाई के चाहिन्छ, सम्बन्धित जानकारीहरू चाहिन्छ, इन्फर्मेसनहरू चाहिन्छ र त्यो इन्फर्मेसनहरू कलेक्ट केबाट हुन्छ भन्दाखेरि चरहरूबाट हुन्छ। अब त्यसो हो भने चर भनेको के हो त, भेराइबल्स भनेको के हो त भन्दाखेरि कुनै पनि गुण, विशेषता वा तथ्य जनाउने, कुनै पनि गुण, विशेषता वा तथ्यको बारेमा, कुनै पनि गुण, विशेषता वा तथ्यको बारेमा, के गुण, विशेषता, तथ्यको बारेमा जानकारी दिने अथवा त्यसको प्रतिनिधित्व गर्ने कुनै पनि सङ्केत अथवा अङ्कलाई नै के भनिन्छ भन्दाखेरि चर भनिन्छ। यो चरले चाहिँ वास्तवमा के गर्छ भन्दाखेरि अनुसन्धान गर्न खोजिएको सब्जेक्ट जुन छ नि, विषयवस्तु हो, त्यसको बारेमा जानकारी दिन्छ क्या। यी चरहरूकै इन्फर्मेसनहरूलाई हामी पछि के गर्छौँ भन्दाखेरि डाटाहरू भन्छौँ नि, तिनै डाटाहरू नै के हुन् भन्दा एक किसिमले चरहरू हुन् क्या। तिनले चाहिँ के गर्छन् भन्दाखेरि कुनै पनि वस्तुको गुण, विशेषता वा तथ्यको बारेमा जानकारी दिन्छ, प्रतिनिधित्व गर्छ। के कसरी प्रतिनिधित्व गर्छ भन्दा कुनैले सङ्केतको रूपमा प्रतिनिधित्व गर्छन्, कुनैले अङ्कको रूपमा प्रतिनिधित्व गर्छन्। त्यसो भए चर भनेको के हो त परिभाषा भन्दाखेरि कुनै पनि वस्तुको गुण, विशेषता वा तथ्यको बारेमा जानकारी दिने वा प्रतिनिधित्व गर्ने सङ्केत अथवा अङ्क नै के हो भन्दा चर हो। अब यो चर भनेको चार प्रकारका हुन्छन्, भनेको इन्डिपेन्डेन्ट, डिपेन्डेन्ट, मोडरेटिङ र इन्टरभेनिङ अथवा मध्यवर्ती चर। अब यो चर चाहिँ के हुन्छ भन्दाखेरि अहिले मैले त्यो चर हेर्दाखेरि, त्यो भेराइबल्स हेर्दाखेरि एक खालको नतिजा दिन्छ, तर त्यही भेराइबल्सलाई अर्को मान्छेले लियो भने अर्कै किसिमको उसले नतिजा एनालाइसिस गर्न सक्छ। भनेको यो चर भनेको समय अनुसार, व्यक्ति अनुसार, स्थान अनुसार चाहिँ के हुन्छ भन्दाखेरि एकै चरको महत्त्व पनि फरक हुन सक्छ। भनेको मलाई अहिले यो मार्करको जुन भ्यालु छ यहाँ लेख्दै गर्दाखेरि म एउटै मान्छेलाई अब मैले बजारमा चाहिँ डुल्दै गर्दाखेरि अथवा कुनै ठाउँमा घुम्दै गर्दाखेरि, होटल रेस्टुरेन्टमा बस्दै गर्दाखेरि यसको भ्यालु त्यही बराबर हुन्छ त? हुँदैन नि त। भनेको समयअनुसार यसको भ्यालुमा फरक पर्यो। अब व्यक्ति अनुसार मैले यहाँ लेख्नलाई काम गरिरहेको छु मार्करले, तपाईँले अगाडि कपी राख्नु भएको छ भने तपाईँलाई यो मार्करको भ्यालु मलाई जति छ, जे यसले मलाई जति उपयोगिता छ यसको, तपाईँलाई त्यति उपयोगिता हुन्छ त, महत्त्व हुन्छ त? हुँदैन नि। त्यस कारणले यो व्यक्ति अनुसार पनि फरक हुन्छ, स्थान अनुसार पनि फरक हुन्छ, समय अनुसार पनि फरक हुने भइहाल्यो। त्यसो भए चर भनेको के हो तपाईँले लेखिहाल्नुहुन्छ। अब छ टाइप्स अफ भेराइबल्स भनेको यो चरहरूको प्रकार के के छन् त भन्दाखेरि एउटा छ स्वतन्त्र चर, अर्को छ आश्रित चर, अर्को छ परिवर्तित र अर्को छ मध्यवर्ती। यो तपाईँले घोक्नै पर्दैन क्या, तपाईँलाई यो चरहरूको बारेमा यो हेर्दा हेर्दा याद भइहाल्छ, यो घोक्नै पर्दैन। आइडी एमआई भनेर पनि तपाईँले यसलाई याद गर्न सक्नुहुन्छ अथवा डिआइएमआई डिमी भनेर पनि याद गर्न सक्नुहुन्छ, त्यति याद गर्ने गाह्रो हो भने, तर यो हेर्दा हेर्दै तपाईँलाई याद भइहाल्छ। अब यो इन्डिपेन्डेन्ट अथवा स्वतन्त्र चर भनेको चाहिँ के हो त भनेको कस्तो किसिमको चर हो भन्दाखेरि आफूमा परिवर्तन भएर अरूलाई, आफू परिवर्तन हुँदाखेरि अरूलाई परिवर्तन गराउने त्यस्तो किसिमको चरलाई के भनिन्छ? स्वतन्त्र चर भनिन्छ। भनेको अरू चरहरूमा आएको परिवर्तनको कारणले गर्दाखेरि यो चर अरू चरहरूमा आएको परिवर्तनले गर्दाखेरि परिवर्तन नहुने, तर आफूमा आएको परिवर्तनको कारणले अन्य चरहरूलाई परिवर्तन गर्ने चर नै के हो भन्दाखेरि स्वतन्त्र चर हो है। अब आफूमा आएको परिवर्तनको कारणले गर्दाखेरि भनेको स्वतन्त्र चरमा आएको परिवर्तनले गर्दाखेरि अन्य जुन चरहरूमा परिवर्तन आउँछन् ती चरहरूलाई चाहिँ के भनिन्छ भन्दा आश्रित चर भनिन्छ। भनेको यसले यो स्वतन्त्र चरमा परिवर्तन हुँदाखेरि यी चरहरू चाहिँ परिवर्तन हुँदै हुँदै जान्छन् भने यी चाहिँ के हुन् भन्दा आश्रित चरहरू हुन्, डिपेन्डेन्ट चरहरू हुन्। भनेको एउटा इक्जाम्पल, जस्तै यहाँ कोही एउटा मान्छे छ, इक्जाम्पल है, यो वर्कर हो, यो वर्करले चाहिँ काम गरिराखेको छ है। अब यहाँनिर के छ, यहाँ तालिम छ, सङ्गठनको लागि तालिम छ यहाँनिर। अब यो वर्कर यहाँ विभिन्न टास्कहरू गरिरहेछ हैन। अब यहाँनिर के छ भन्दाखेरि अब यो तालिम चाहिँ इफेक्टिभ हुँदै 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 गयो भने के हुन्छ, यसले गर्ने कामको प्रोडक्टहरू बढ्दै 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 जान्छ हो। अब यो तालिम चाहिँ घट्दै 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 गयो भने के हुन्छ, यसले गर्ने प्रोडक्ट, यसले गर्ने उत्पादन, यसको उत्पादकत्व पनि के हुन्छ, घट्दै घट्दै जान्छ। भनेको तालिममा आएको परिवर्तनले गर्दाखेरि उत्पादकत्व बढ्यो, तर उत्पादकत्वमा आएको परिवर्तनले गर्दाखेरि यसले चाहिँ अरू विभिन्न फ्याक्टरले गर्दा उत्पादकत्व बढ्यो भने यो तालिममा बढी परिवर्तन हुन्छ त? हुँदैन नि त। त्यसकारणले स्वतन्त्र चर भनेको के हो भन्दाखेरि आफूमा आएको परिवर्तनको कारणले गर्दाखेरि अन्य चरहरूलाई परिवर्तन पार्न सक्ने क्षमता भएको चर नै के हो भन्दाखेरि स्वतन्त्र चर हो। र स्वतन्त्र चरमा आएको परिवर्तनको कारणले गर्दाखेरि अन्य चरहरूमा जुन जुन चरहरूमा चाहिँ परिवर्तन आउँछन् ती चरहरू के हुन् भन्दा इन्डिपेन्डेन्ट चरहरू हुन्, आश्रित चरहरू हुन्। अब यहाँ छ मोडरेटिङ अथवा परिवर्तित चर। यो चर भनेको चाहिँ कस्तो किसिमको चर हो भन्दाखेरि यो इन्डिपेन्डेन्ट भेराइबल र डिपेन्डेन्ट भेराइबल छ। यो इन्डिपेन्डेन्ट भेराइबल र डिपेन्डेन्ट भेराइबलमा अनुमान गरिएको परिमाण वा विचलन ल्याउन सक्ने चर नै के हो भन्दाखेरि परिवर्तित चर हो। जस्तै इक्जाम्पलको लागि समूह विविधता, कुनै पनि सङ्गठनमा समूह विविधता भयो भने उत्पादकत्व बढ्छ, तर यो उत्पादकत्व बढ्छ भनेर हामीले पढ्यौँ हैन, यो भनेको हामीले अनुमान गरिएको परिमाण अथवा विचलन भयो। अब यसलाई सम्भव बनाउनलाई यो समूह विविधता भयो, यो एक खालको समूह, यो एक खालको समूह है। अब उत्पादकत्व त बढ्छ भनौँ, यसरी बढ्छ भनौँ, तर यदि यहाँ कुशल व्यवस्थापन भएन भने त द्वन्द्व पनि हुनसक्छ नि त समूह समूह बिचमा, साधनको प्रभावकारी बाँडफाँड भएन भने हैन, उपयुक्त चाहिँ उनीहरूलाई सिपहरू दिएन भने यहाँ द्वन्द्व हुनसक्छ। तर यो द्वन्द्व नभइकन उत्पादकत्व बढाउनको लागि जुन कुशल व्यवस्थापन आवश्यक हुन्छ त्यो नै के हो भन्दाखेरि मोडरेटिङ अथवा परिवर्तित चर हो, जसको उपस्थितिमा चाहिँ के हुन्छ, अनुमान गरिएको परिमाण वा विचलन ल्याउँछ के बिचमा, डिपेन्डेन्ट भेराइबल र इन्डिपेन्डेन्ट भेराइबल बिचमा। त्यसै गरी अर्को मध्यवर्ती चर भनेको के हो भन्दाखेरि इन्टरभेनिङ भेराइबल्स। यसले चाहिँ के गर्छ भन्दा डिपेन्डेन्ट भेराइबल र इन्डिपेन्डेन्ट भेराइबल्स बिचमा सही सम्बन्ध स्थापित हुनको लागि आवश्यक पर्ने चर नै के हो भन्दाखेरि इन्टरभेनिङ अथवा मध्यवर्ती चर हो। जस्तै एउटा इक्जाम्पलको लागि तालिमले, प्रभावकारी तालिमले चाहिँ के हुन्छ भन्दा उत्पादकत्व बढ्छ, सङ्गठनमा चाहिँ श्रमिकहरूको सङ्गठनप्रति कटिबद्धता बढ्छ भनियो। तर अब यो सही सम्बन्ध स्थापित हुनको लागि यहाँनिर यो भयो तालिम, यो भयो हाम्रो सङ्गठनका कामदारहरू, उनीहरूलाई तालिम दिँदैमा कटिबद्धता बढ्छ त? तालिम दिएर छोडिदियो भने कटिबद्धता बढ्छ त? उनीहरूलाई चाहिँ उपयुक्त कार्य वातावरण चाहिँदैन त? चाहिन्छ नि त। यदि कार्य वातावरण उपयुक्त भएन भने त यो तालिम दिएको त मतलबै भएन नि त। तालिम दिए अनुसारको चाहिँ साधनहरू उपलब्ध गराइदिनु पर्यो, तालिम दिए अनुसारको टेक्नोलोजीहरू उपलब्ध गराइदिनु पर्यो। भन्न खोजेको यो तालिम दिएपछि जुन किसिमको सम्बन्ध हामीले चाहेका छौँ त्यो स्थापित गराउनको लागि हामीले यो इक्जाम्पलमा मानिलिउँ यहाँ उपयुक्त कार्य वातावरण दिनु पर्यो भने यो उपयुक्त कार्य वातावरण नै के हो भन्दाखेरि इन्टरभेनिङ भेराइबल्स हो।
जसले चाहिँ डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेराइबल बिचमा सही सम्बन्ध हुन स्थापित हुनको लागि यसको नेसेसिटी हुन्छ। त्यस कारणले गर्दाखेरि यो नै के हो भन्दाखेरि उपयुक्त कार्य वातावरण के हो, यो उदाहरणको लागि मध्यवर्ती चर हो। अब हामी मेजरमेन्टमा जाऊँ। मेजरमेन्ट भनेको मापन। मापन भनेको के हो त? मापनको अवधारणालाई हेरौँ है त। मापन भनेको के हो भन्दाखेरि कुनै निश्चित नियम वा प्रक्रियाको प्रयोग गरी, निश्चित हुन्छ नियम वा प्रक्रियाको प्रयोग गरी कुनै पनि घटना वा वस्तुलाई सङ्ख्या प्रदान गर्ने काम नै के हो भन्दा मेजरमेन्ट हो, मापन हो। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो नियम वा प्रक्रिया चाहिँ निश्चित हुन्छ। कुनै एउटा घटनालाई, कुनै एउटा विषयवस्तुलाई मापन गर्दै गर्दाखेरि उमेरको आधारमा मापन गर्ने कि, उसले पाएको प्राप्ताङ्कको आधारमा मापन गर्ने कि, ऊ बसेको भूगोलको आधारमा सङ्ख्या प्रदान गर्ने कि, होइन, जनसङ्ख्याको आधारमा मापन गर्ने कि, वेटको आधारमा मापन गर्ने भनेको निश्चित नियम हुनुपर्यो, निश्चित प्रक्रिया हुनुपर्यो। त्यो घटना मापन गर्नको लागि, एउटै घटना मापन गर्नको लागि विभिन्न नियम वा प्रक्रियाको प्रयोग गर्नु भएन। त्यसकारणले निश्चित नियम वा प्रक्रियाको प्रयोग गरी कुनै पनि घटनालाई सङ्ख्या प्रदान गर्नु नै के गर्नु, सङ्ख्या प्रदान गर्नु नै के हो भन्दा मापन हो। अब मापन भनेको सङ्ख्या प्रदान गर्ने काम हो भने अब मापक्रम भनेको चाहिँ के हो त, स्केलिङ भनेको चाहिँ के हो त भन्दाखेरि यो स्केलिङ भनेको पनि त्यस्तै हो। मापन गरिएका विषयवस्तुलाई विशेषताहरूको आधारमा चाहिँ यसमा भ्यालु प्रदान गर्ने कार्य नै के हो भन्दा मापक्रम हो, स्केलिङ हो। भ्यालु प्रदान गर्ने काम स्केलिङ भयो, मापक्रम भयो भने त्यसलाई सङ्ख्या प्रदान गर्ने काम चाहिँ के भयो भन्दाखेरि मापन भयो, मेजरमेन्ट भयो। अब यो मापक्रम गर्ने तरिकाहरू के के छन्, मापक्रमका प्रकारहरू के के छन् भन्दाखेरि एउटा छ नाम मात्रको मापक्रम, जस्तै अब उमेरको आधारमा होइन, विशेषता भनेको छ नि त यहाँनिर, उमेरको आधारमा, जातको आधारमा, लिङ्गको आधारमा, भाषाको आधारमा हो। यस्तो हो भने यसलाई के भनिन्छ, नोमिनल स्केलिङ अथवा नाम मात्रको मापक्रम भनिन्छ। अर्को भनेको क्रमिक मापक्रम, ओर्डिनल, कुनै एउटा क्रममा रहेर। अर्को भनेको अन्तराल, कुनै एउटा इन्टरभलमा होइन, इन्टरभलमा रहेर मापन गर्ने, त्यसलाई भन्यो अन्तराल मापक्रम। अर्को छ आनुपातिक मापक्रम होइन, रेसियोमा राखेर चाहिँ मापन गरिन्छ भने त्यसलाई के भनियो, आनुपातिक मापक्रम भनियो। यसमा परिभाषा लेख्दा यो पनि सट्ट मिसाइदिनु भयो भने एकदम मिठो हुन्छ एन्सर है। अब हामी पढ्छौँ मापक्रमभित्रको नेचर अफ मेजरमेन्ट भनेको यो मापक्रम कस्तो हुन्छ होइन। अघि भनियो निश्चित नियम वा प्रक्रियाको प्रयोग गरिएको हुन्छ होइन, यो पनि एउटा विशेषता त भयो। तर यसमा किताबमा लेखेको जिस्ट विशेषता चाहिँ के छ भन्दाखेरि भ्यालिडिटी। यो भ्यालिडिटी भनेको यो च्याप्टरमा धेरै ठाउँ युज हुने कुरा हो भ्यालिडिटी। र अर्को रिलायबिलिटी अथवा विश्वसनीयता पनि यो च्याप्टरमा धेरै ठाउँमा विशेषता लेख्दा इन्क्लुड हुने कुरा हो, याद गर्नु होला। आएन भने सट्ट यसलाई घुसाइदिएर मिलाएर लेख्दा पनि केही जाँदैन, एक दुई नम्बर तपाईँलाई तलमाथि हुनसक्छ। अब भ्यालिडिटी वैधता भनेको के हो भन्दाखेरि जे कुरा मापक्रमले जे कुरा मापन गर्न खोजेको त्यही कुरा मात्रै नाप्छ, यसको विशेषता है, किनभने यो निश्चित नियम प्रक्रियामा आधारित हुन्छ। अर्को भनेको विश्वसनीयता अथवा रिलायबिलिटी भनेको यो मापक्रमलाई चाहिँ, यो मापक्रम, यो मेजरमेन्टलाई चाहिँ मैले प्रयोग गर्दा पनि त्यही नतिजा आउने, तपाईँले प्रयोग गर्दा पनि त्यही नतिजा आउँछ भने त्यसलाई के भनिन्छ, रिलायबिलिटी भनिन्छ। हो, त्यस्तो हुन्छ के मेजरमेन्ट। अब यस्तो हो भने अब हामी पढ्छौँ मनोवृत्ति मापन, एटिट्युड मापन। हामीले विशेष गरी सामाजिक विज्ञानको क्षेत्रमा होइन, सामाजिक विज्ञान भनेको मैले योभन्दा अगाडि पनि भनिसकेको थिएँ, धर्म, जात, जाति, भाषा, संस्कृति होइन। ठिक छ, हाम्रो अहिले चाहिँ लाइन गइहाल्यो पढाउँदा पढाउँदै। ठिक छ, यहाँ स्टुडियोमा चाहिँ अहिले लाइन गएको छ पढाउँदा पढाउँदै, यो लाइन जाने आउने क्रम चाहिँ जारी रहेको छ र हाम्रो इक्जाम अलिकति धेरै नजिक भएको कारणले गर्दाखेरि तपाईँले बुझ्नुहुन्छ होला मैले यसैलाई डिलिङ गरेँ यहाँनिर, किनभने यो लाइन कतिखेर आउँछ कति बेर पर्खिने भन्ने चाहिँ टुङ्गो छैन अहिले। योभन्दा अगाडि पनि केही समय लाइन 1-2 घन्टा जति गएको थियो। अब हामी हेर्दै थियौँ एटिट्युड मेजरमेन्ट अर्थात् मनोवृत्ति मापन। विशेष गरी म भन्दै थिएँ सामाजिक विज्ञानको क्षेत्रमा यसको बढी प्रयोग हुन्छ, किनकि सामाजिक विज्ञानको क्षेत्र भनेको कस्तो हो भन्दाखेरि मैले योभन्दा अगाडि पनि भनेको थिएँ, धर्म, जाति, लिङ्ग, भाषा, भाषी भनेको समाजमा भएका तत्त्वहरूको अध्ययन गर्ने विज्ञान नै सामाजिक विज्ञान।
होइन। भाषा, संस्कृति, जात, जाति, उमेर, लिङ्ग, धर्म, यी यस्ता कुराहरू चाहिँ के हुन् भन्दाखेरि सामाजिक विज्ञानका क्षेत्र हुन्। अब यो एटिट्युड मेजरमेन्ट भनेको के हो भन्दाखेरि कुनै घटना, वस्तु वा वातावरणमा विद्यमान परिवेशप्रति व्यक्तिको धारणा नै के हो भन्दा मनोवृत्ति हो। सुरुमा मनोवृत्ति भनेको चाहिँ के हो त, एटिट्युड भनेको के हो त्यो बुझौँ। भनेको कुनै घटना हुन्छ, एउटा वातावरणमा त हुन्छ नि त, घटना हुनसक्छ, वस्तु हुनसक्छ, कुनै पनि जेसुकै पनि हुनसक्छ। वातावरणमा भएको परिस्थितिप्रति व्यक्तिको धारणा नै के हो भन्दाखेरि उसको मनोवृत्ति हो, उसको एटिट्युड हो। त्यही एटिट्युडलाई विभिन्न मापन विधिको प्रयोग गरी उक्त धारणा, यो एटिट्युडको मापन गर्ने काम नै के हो भन्दाखेरि मापक्रम हो। फेरि एकचोटि हेरौँ है त, कुनै घटना वा वस्तु, कुनै घटना, वस्तु वा वातावरणमा विद्यमान परिवेशप्रति व्यक्तिको धारणा नै एटिट्युड हो, होइन? एटिट्युड हो, मनोवृत्ति हो। त्यो मनोवृत्तिलाई विभिन्न मापन विधिको प्रयोग गरी मापन गर्नु नै के हो? मनोवृत्ति हो। यो सामाजिक विज्ञानको क्षेत्रमा बढी प्रयोग हुन्छ, अघि मैले भनिसकेँ। त्यसो हो भने यो मनोवृत्तिको मापक्रमको निर्माण चाहिँ कसरी हुन्छ त? यसलाई कसरी मापक्रमको निर्माण गर्ने भनेको स्केलिङ कसरी गर्ने भनेको कन्स्ट्रक्सन अफ एटिट्युड स्केल। यो पनि इक्जामको लागि भिभिआई भन्दा हुन्छ तपाईँले है। यो च्याप्टर एकदमै भिभिआई छ, भेरी भेरी इम्पोर्टेन्ट। अब यसमा जम्मा चारवटा छ, यसलाई कसरी सम्झिने भन्नुहुन्छ भने तपाईँले के गर्नु भन्दाखेरि मेरो इच्छा योगिता र सञ्जिता चाहिँ बराबर हाइटका छन्। मेरो इच्छा अनुसार योगिता र सञ्जिता चाहिँ बराबर हाइटका छन्। यो योगिता भई, यो सञ्जिता भई, हो, यो ए को गर्लफ्रेन्ड भई, यो बी को गर्लफ्रेन्ड भई। मेरो इच्छा चाहिँ यही हो। कसको इच्छा? मेरो इच्छा के छन्? यिनीहरू बराबर छन् है। यो योगिता र यो सञ्जिता चाहिँ बराबर छन्। अब सम्झिन सजिलो भयो। मेरो इच्छा भनेपछि स्वैच्छिक मापक्रम, किनभने नापेको हो नि त मैले, बराबर छन्। मेरो इच्छा भनेको स्वैच्छिक, योगिता भनेको योगित श्रेणी अथवा लिकट मापक्रम, अर्को भनेको बराबर भनेको बराबर अन्तराल अथवा थर्स्टन मापक्रम, र अर्को छ सञ्चिता, सञ्चिता भनेको सञ्चित वा गटम्यान मापक्रम। यो तपाईँलाई याद गर्ने ट्रिक्स भयो। अब त्यसो भने आर्बिट्री स्केल अथवा स्वैच्छिक मापक्रम भनेको कस्तो भन्दाखेरि हामीले कुनै पनि विषयवस्तुमा मापन गर्दै गर्दा, व्यक्तिको धारणा मापन गर्दै गर्दाखेरि कहिलेकाहीँ यस्तो अवस्था आउँछ कि त्यो कन्टेक्स्ट नै नयाँ भइदिन्छ क्या। योभन्दा अगाडि ती कन्टेक्स्टहरूमा कुनै पनि मापन नगरिएको अवस्था आउन सक्छ, अथवा रिसर्चरले चाहिँ कुन विधि प्रयोग गर्दा चाहिँ नतिजा राम्रो आउन सक्छ भनेर चाहिँ आफ्नो स्वैच्छिक रूपमा चाहिँ होइन, स्वैच्छिक रूपमा लाइन आयो है, स्वैच्छिक रूपमा युज गर्छ भने मापक्रम, कुनै पनि मापक्रम आफै बनाएर युज गर्छ भने त्यसलाई के भनियो? स्वैच्छिक मापक्रम भनियो। विशेष गरी नयाँ अनुसन्धानको क्षेत्रमा नयाँ अनुसन्धान गर्दाखेरि स्वैच्छिक मापक्रम उपयुक्त मानिन्छ। तर त्यो स्वैच्छिक मापक्रम मापन गरेको कुरा चाहिँ जस्टिफाई गर्ने काम चाहिँ कसको हुन्छ? अनुसन्धानकर्ताको हुन्छ। यो मापक्रम चाहिँ सही छ है भनेर अनुसन्धानकर्ताले मापक्रम जसले गरेको उसले जस्टिफाई गर्नुपर्छ। अर्को छ सबमिटेड रेटिङ स्केल अथवा योगित श्रेणी लिकर्ट मापक्रम। यो लिकर्ट भन्ने मान्छेले सन् 1932 मा प्रतिपादन गरेको मापक्रमको यो मापक्रम निर्माणको प्रकार हो, जसलाई के भनियो? लिकर्ट स्केलिङ पनि भनिन्छ। यो योगित श्रेणी, यसमा चाहिँ के हुन्छ भन्दा विभिन्न दिएको स्टेटमेन्टमध्ये त्यहाँ सहभागीहरूलाई चाहिँ ती स्टेटमेन्टहरू हुन्छन्, ती सहभागीहरूलाई यहाँमध्ये कुनै एउटा स्टेटमेन्ट चुज गर्न लगाइन्छ र त्यो स्टेटमेन्टको भ्यालु के गरिएको हुन्छ? अगाडि नै भ्यालु दिएको हुन्छ, 2 अथवा 4 होइन। अनि ती विभिन्न स्टेटमेन्टहरू चाहिँ कसलाई त्यहाँ सहभागी मध्ये सहभागी भएका व्यक्तिहरूलाई छनौट गर्न लगाइन्छ र त्यसलाई के गरिन्छ? योगित भनेपछि योग गरिन्छ, योग निकालिन्छ र यसरी योग निकालेर विभिन्न स्टेटमेन्टहरूको उत्तरदाताले छानेका स्टेटमेन्टहरूको योग निकालेर व्यक्तिको धारणा मापन गरिन्छ भने त्यसलाई के भनियो? योगित श्रेणी अथवा लिकर्ट मापक्रम, सबमिटेड रेटिङ स्केल भनी भनिन्छ। अब छ अर्को equal appearing interval or Thurstone scale भन्यो। यो भनेको बराबर अन्तराल वा थर्स्टन मापक्रम। यसमा पनि महत्त्वको आधारमा चाहिँ के गरिएको हुन्छ भन्दाखेरि महत्त्वको आधारमा चाहिँ यसमा महत्त्वको आधारमा विभिन्न उत्तरदाताहरूको उत्तरलाई अलरेडी नै यसमा पनि के गरिन्छ? अलरेडी नै ती एन्सरहरूको मान चाहिँ दिइसकिएको हुन्छ हैन। सहमत हो कि असहमत हो, उसले ती सहमत अथवा असहमतमा चाहिँ उसले उत्तरदाताले धारणा राखिसकेपछि त्यो धारणालाई फेरि के गरिन्छ भन्दाखेरि अगाडिकै धारणालाई, जस्तै यहाँ सहमतिलाई 5 दियो है, असहमतिलाई 2 दियो भनेपछि अब उसले सहमति छान्यो भने उसको यतातिर 5 जोडिन्छ क्या, अर्को के छान्छ फेरि त्यही जोडिन्छ, अर्को के छान्छ त्यही जोडिन्छ र फेरि लास्टमा एउटा भ्यालु निकालिन्छ। र यसरी विभिन्न इक्वल एपियरिङ इन्टरभल अथवा थर्स्टन स्केल मापन गरिन्छ। यो भयो इक्वल एपियरिङ। अब अर्को क्युमुलेटिभ अर गटमेन स्केल, यो भनेको सञ्चित वा गटमेन मापक्रम, यो भनेको गटमेनले प्रतिपादन गरेको हुनाले यसलाई गटमेन स्केल पनि भनिन्छ। अब यो गटमेनमा चाहिँ के गरिएको हुन्छ भन्दाखेरि प्रश्नको एन्सरलाई यस्तो तरिकाले चाहिँ ती प्रश्नहरूलाई चाहिँ मापन त्यसको सिरिज मिलाइएको हुन्छ कि त्यहाँ सिरिज मिलाएमध्ये कुनै एउटाको एन्सर दिँदाखेरि अरू एन्सर पनि स्वत हो है भन्ने कुरा चाहिँ त्यो मापक्रमकर्ताले चाहिँ अनुमान लाउन सक्छ। भनेको इक्जाम्पलको लागि म जिल्ला घुम्छु, जिल्ला घुम्छु भन्छ एउटाले, हो, यहाँ एउटा एन्सर राखेको छ म जिल्ला घुम्छु भनेर, अर्को एन्सर राखेको छ म गाउँ घुम्छु भनेर, हो, र अर्को छ म नेपाल जान्छु भनेर, नेपाल जान्छु भनेर। मानव यो अस्ट्रेलियाको मान्छे छ र मापक्रमकर्ताले के गर्यो भन्दाखेरि क्वेसन सोध्यो, के सोध्यो भन्दाखेरि त्यो क्वेसनको एन्सरमा चाहिँ के राख्यो भन्दाखेरि अब यसरी एन्सर राख्यो, म जिल्ला घुम्छु, गाउँ घुम्छु, नेपाल जान्छु भनेर राख्यो भने यदि उसले म नेपाल जान्छु भनेर छानो भने के हुन्छ भन्दाखेरि नेपाल गएपछि न उसले जिल्ला घुम्छ, गाउँ घुम्छ, अथवा चाहिँ उसले के गर्छ फेरि अब म गाउँ घुम्छु भन्यो भने नेपाल नगइकन गाउँ घुम्छ त, नेपाल गएपछि त उसले आफ्नो जिल्ला पनि घुम्छ नि त। हो, यसरी एउटा इक्जाम्पल दिएँ मैले। हो, यसरी उत्तरदाताले कुनै एउटा एन्सर छान्छ भने अरू विकल्प चाहिँ स्वत छानेको मापन गर्न सकिन्छ भने त्यसलाई के भनिन्छ, क्युमुलेटिभ अथवा गटम्यान स्केल भनिन्छ है। यो भयो चारवटा के भयो भन्दाखेरि कन्स्ट्रक्सन अफ एटिट्युड स्केल। अब छ हाम्रो बाँकी के छ भन्दा अब छ attitude scale commonly use in business social science भनेको व्यावसायिक अनुसन्धानमा बढी प्रयोग हुने मनोवृत्ति मापक्रमहरू के के हुन् त, commonly use in business social science हैन। एटिट्युड स्केलहरू के के हुन् त भन्दाखेरि व्यावसायिक अनुसन्धानमा बढी प्रयोग हुने मनोवृत्ति मापक्रमहरू यो प्राय सोसल साइन्समा पनि युज हुन्छ, अघि मैले भनिसकेको छु। क्वेसनमा सोसल साइन्स भनेर आयो भने नझुकिने, क्वेसनमा बिजनेस आयो भने यही, सोसल साइन्स आयो भने यही है त। अब यहाँ के के छ भन्दाखेरि एउटा लिकर्ट स्केल, लिकर्ट मापक्रम, यो अघि जे भनेको त्यही हो जस्ताको तस्तै। अर्को भनेको graph rating scale, graph rating मापक्रम भनिन्छ यसलाई नेपालीमा। यो भनेको के हो भन्दाखेरि उत्तरदातालाई, जो उपस्थित उत्तरदाताहरू हुन्छन्, हामीले मापन गर्न खोजिएको उत्तरदाताहरूको उत्तरमा हामीले के गर्छौँ भन्दाखेरि उनीहरूलाई ग्राफ दिने हैन। यो ग्राफमा चाहिँ के हुने भन्दा ल मानिलियो यो 0 भयो, 1 भयो, 2 भयो, 3 भयो, यहाँभित्र विभिन्न पोइन्टहरू छन् हैन। यहाँ के मापन गर्न खोजिएको हो त्यो कुराहरू हुन्छ। जस्तै यहाँनिर सन्तुष्टि, असन्तुष्टि, सन्तुष्टि हो, यस्ता कुराहरू तत्त्वहरू राखेर यतापट्टि राखिन्छ र यहाँनिर के गरिन्छ उसलाई मापन गर्न दिइन्छ। उसले सन्तुष्टिमा कति राखो, 1 राखो, मानिलिउँ असन्तुष्टिमा कति राखो, 2 राखो अथवा 3 राखो। हो, यसरी कुनै एउटा ग्राफ बनाएर उत्तरदातालाई सो ग्राफमा चिन्ह लगाउन दिइन्छ भने त्यो कुन मापन विधि हो भन्दाखेरि ग्राफ रेटिङ अथवा ग्राफ रेटिङ मापक्रम हो। अर्को छ आइटमाइज रेटिङ स्केल अथवा आइटम अनुसारको मापक्रम। यो भनेको के हो भन्दाखेरि यो उत्तरदातालाई के गरिन्छ भन्दाखेरि कुनै पनि धारणा, उत्तरदाताको त धारणा हुन्छ नि त, उत्तरदाताको के हुन्छ भन्दा उत्तरदाता हुन्छ, उत्तरदातासँग त्यो विषयवस्तुप्रतिको धारणा हुन्छ र त्यो धारणालाई उत्तरदाता अनुसार होइन, जसले मापन गर्न खोजिरहेछ उसैले कुनै एउटा क्याटेगोरी बनाइदिने, विभिन्न क्याटेगोरी बनाइदिने र त्यहाँ त्यो क्याटेगोरी छनौट गर्न लगाएर मापन गरिन्छ भने त्यसलाई के भनिन्छ भन्दा आइटमाइज रेटिङ स्केल भनिन्छ। उत्तरदाताको धारणालाई कुनै क्याटेगोरीमा छनौट गर्न लगाएर मापन गरिन्छ भने त्यो भयो आइटमाइज रेटिङ स्केल। अर्को छ ऱ्याङ्किङ अर्डर रेटिङ स्केल भनेको श्रेणीगत श्रृङ्खला मापक्रम। यो भनेको कस्तो भन्दाखेरि आवश्यकतालाई प्राथमिकताको आधारमा विभाजन गरी सोमा मापकीय अङ्क प्रदान भनेको के हो भन्दाखेरि जस्तै हामीले इक्जाम्पलको लागि कुनै एउटा स्पेसिफिक खाद्यान्नको कुरा हामीले मापन गर्न खोजिरहेछौँ र उत्तरदातालाई हामी सोध्छौँ तपाईँलाई रोटी मनपर्छ कि खानामा भात मनपर्छ भनेर सोध्यौँ होइन। अब उसले हामीले त्यो एन्सरमा हामीले राखेका छौँ कि त रोटी कि त भातको अप्सन राखेका छौँ भने उसले रोटीमा कति अङ्क दिन्छ, भातमा कति अङ्क दिन्छ, त्यो अङ्कको आधारमा चाहिँ त्यसलाई के गर्ने भन्दाखेरि ऱ्याङ्किङ गर्ने कि त्यो अङ्कको आधारमा हामीले के गर्ने, ऱ्याङ्किङ गर्नेलाई के भन्यो, ऱ्याङ्क अर्डर रेटिङ भन्यो। भनेको जस्तै इक्जाम्पलको लागि यहाँ चाउचाउ छ, त्यो चाउचाउ तपाईँलाई के मनपर्छ भनेर सोध्यो, चाउचाउभित्र के के मनपर्छ, वाइवाई मनपर्छ कि मिमी अथवा रम्पम मनपर्छ हो। यो मध्ये उसले चाहिँ वाइवाईलाई चाहिँ 3 अङ्क र रम्पमलाई 5 अङ्क दिन्छ भने उसैले दिएको अङ्कको आधारमा फेरि के गरिन्छ, मापक्रम गरिन्छ। यहाँनिर अब के गर्छ उसले, रम्पमलाई अगाडि राख्छ, वाइवाईलाई पछाडि राख्छ। हो, यसरी ऱ्याङ्क गरेर श्रेणी बनाएर श्रृङ्खलागत रूपमा मापन गरिन्छ भने त्यसलाई भनिन्छ ऱ्याङ्किङ अर्डर स्केल अथवा श्रेणी श्रृङ्खला। अर्को छ सेमेन्टिक डिफरेन्टियल स्केल अथवा सेमेन्टिक फरक मापक्रम। यो भनेको के हो भन्दाखेरि उत्तरदातालाई पूर्ण विपरीत एन्सरहरू दिइन्छ क्या अप्सनमा, राम्रो कि नराम्रो, इक्जाम्पलको लागि राम्रो कि नराम्रो, छोटो कि लामो, हो यस्ता विरोधाभासपूर्ण दुई विपरीत अप्सन दिइन्छ र ती अप्सन बिचमा अङ्क निर्धारण गरिन्छ र त्यो निर्धारण गरेको अङ्क ती बिन्दु बिचमा उसले छनौट गरेको अङ्कको आधारमा मापन गरिन्छ भने त्यसलाई सेमेन्टिक अथवा सेमेन्टिक फरक मापक्रम भनिन्छ। भनेको नम्बर छनौट गर्न लगाउने, जस्तै यहाँनिर राम्रो छ है, यहाँनिर नराम्रो छ। अब राम्रोलाई 0 अङ्क दियो, सरी राम्रोलाई 8 अङ्क दियो, नराम्रोलाई 0 अङ्क दियो। अब यहाँभित्र 1 देखि 7 सम्म छ नि त, 2 3 4 5 6 7, यो अङ्क उसले छनौट गर्न लाउँछ र उसले छनौट गरेको आधारमा मापक्रमकर्ताले मापनकर्ताले आफ्नो यो अङ्कको आधारमा स्केल निर्धारण गर्छ भने त्यसलाई सेमेन्टिक डिफरेन्टियल स्केल भनियो। अब यो मापनमा आउने समस्याका स्रोतहरू के के हुन् त? मापनमा समस्या आउन सक्छ। मापन अनुसन्धानकर्ताले अथवा मापक्रमकर्ताले मापन गर्दै गर्दा विभिन्न समस्याहरू आउन सक्छन्। ती समस्याहरूका स्रोतहरू के के हुन् त, किन आउँछ त भन्दाखेरि एउटा स्रोत छ प्रब्लम रिलेटेड टु रेस्पोन्डेन्ट अथवा उत्तरदातासँग सम्बन्धित समस्याहरू। उत्तरदातालाई कहिलेकाहीँ उत्तर दिँदा दिँदै समस्या पर्न सक्छ नि त, उसँग चाहिँ सोधेको प्रश्नको ज्ञान नहुन सक्छ, उसलाई चाहिँ सोधेको प्रश्नको एन्सर दिन चाहिँ अलिकति हिचकिचाहट हुन सक्छ होइन। हो, त्यस्तो कारणले गर्दाखेरि मापक्रम चाहिँ सही हुन जाँदैन होइन। त्यस्तै चाहिँ अर्को छ सिचुएसनल, अवस्थासँग सम्बन्धित समस्याहरू। भनेको हामीले प्रश्न कुनै एउटा कार्यालयमा गएर कर्मचारीलाई प्रश्न सोध्दै गर्दाखेरि त्यस्तो अवस्था आइदियो कि ऊ अपरझट हाम्रो इन्टरभ्यू छोडेर ऊ तत्काल हिँड्नुपर्ने भयो कामको सिलसिलामा, त्यस्तो अवस्था आउन सक्छ, त्यहाँ पनि समस्या पैदा हुन सक्छ। अर्को हामीले प्रश्न सोद्धा सोध्दै त्यहाँनिर चाहिँ तपाईँलाई तपाईँको बोस कस्तो लाग्छ, तपाईँको बोस कतिको सपोर्टिभ छ भनेर प्रश्न सोध्दै गर्दाखेरि त्यो बोस पनि त्यहीँ छ भने उसले अल्टिमेटली के गर्छ, बोसको राम्रो एन्सर दिन सक्छ नि त, नराम्रो छ भने पनि राम्रो दिन सक्छ। हो, त्यस्तो किसिमको समस्याको कारणले पनि के हुन्छ भन्दाखेरि मापनमा समस्या देखिन सक्छ। यथार्थ कुरा प्राप्त गर्न सकिँदैन, त्यसलाई भनिन्छ अवस्थासँग सम्बन्धित समस्या। अर्को भनेको मेजरर भनेको जुन मापनकर्ता हुन्छ त्यो मापनकर्तासँग सम्बन्धित विषयवस्तुमा चाहिँ ज्ञान छैन भने प्रश्न सोद्धाखेरि कुन तरिकाले प्रश्न सोध्ने, कस्तो व्यक्तिलाई कुन तरिकाले रेस्पेक्ट गर्ने, कर्मचारीलाई कुन व्यवहारले प्रश्न सोध्ने, उच्च लेभलको व्यवस्थापकलाई कुन तरिकाले प्रश्न गर्ने, कुन तरिकाले उसँग इन्टरभ्यू लिने होइन, क्वेसनको अप्सनहरूलाई क्रमिक रूपमा कुनलाई अगाडि कुनलाई पछाडि राख्ने, हो त्यस्ता टेक्निकल नलेजहरू भएको अवस्थामा चाहिँ राम्रो हुनसक्छ। तर यदि छैन भने, मापनकर्तामै त्यो गुण छैन भने मापनमा अल्टिमेटली समस्या हुने भइहाल्यो। अर्को छ इन्स्ट्रुमेन्टल प्रब्लम भनेको के हो भन्दाखेरि साधनसँग सम्बन्धित समस्याहरू। हामीले सोधेको प्रश्नको एन्सर दिने क्रममा त्यहाँनिर भएका उत्तरहरू अथवा क्वेसनमा प्रश्न सोद्धाखेरि प्रयोग गरेका शब्दहरू जटिल छन्, बढी प्राविधिक छन्, क्वेसन हामीले सोद्धाखेरि उत्तरदाताले एन्सरै दिन सक्दैन। हो, त्यस्तो जटिल किसिमका प्रश्नहरूले पनि के हुन्छ भन्दाखेरि कहिलेकाहीँ मापनमा समस्या आउन सक्छ। ती कुराहरू के हुन् भन्दा इन्स्ट्रुमेन्टल अथवा साधनगत समस्याहरू हुन्। कहिलेकाहीँ हामीले दिएको प्रश्नावलीको ढाँचै पनि उसले बुझ्न नबुझ्न सक्छ, प्रश्न उत्तरदाताले नबुझ्न सक्छ। त्यस कारणले यसलाई के भन्यो भन्दा instrumental problem related to instrument अथवा साधनसँग सम्बन्धित समस्याहरू। अब यति पढिसकेपछि हामीले यो सक्यौँ है, यति सक्यौँ। अब यहाँभन्दा पछाडिको त एकदम सजिलो छ क्या, यो पनि सक्यौँ, स्केलिङ पनि सक्यौँ है। अब यहाँभन्दा पछाडिको एकदम सजिलो, धेरै सजिलो। पपुलेसन भनेको के हो? पपुलेसन भन्ने बित्तिकै जुन अनुसन्धानकर्ताले अनुसन्धान गर्न खोजेको सब्जेक्ट छ नि, अनुसन्धानकर्ताले अनुसन्धान गर्न खोजेको विषयवस्तु हो, सोसँग सम्बन्धित अनुसन्धानकर्ताले अनुसन्धान गर्न खोजेको समस्यासँग सम्बन्धित जानकारी दिने जति पनि व्यक्तिहरू छन्, घटनाहरू छन्, सङ्गठनहरू छन्, वस्तुहरू छन्, जे पनि छन् जसले अनुसन्धानसँग सम्बन्धित जानकारीहरू दिन्छन्, ती समग्र यावत होल समग्रतालाई के भनिन्छ भन्दा पपुलेसन भनिन्छ। बुझ्नुभयो नि? जस्तै इक्जाम्पलको लागि नेपालमा एसएलसीमा पास हुने विद्यार्थीहरूले प्लस टूमा के पढ्छन् भनेर अनुसन्धान गर्नको लागि नेपालभरिमा इक्जाम्पलको लागि 2081 मा एसएलसीको इक्जाम दिने सम्पूर्ण विद्यार्थीहरू त्यो प्रश्नको लागि के हुन् भन्दा प्लस टू पछि प्लस टूमा कुन सब्जेक्ट लिएर पढ्छन् भन्ने अनुसन्धानको लागि 2081 मा एसएलसी अथवा एसईई दिने विद्यार्थीहरू के हुन् भन्दा यो समस्याको लागि पपुलेसन हुन्। पपुलेसनको सङ्ख्या धेरै ठुलो हुन्छ, पपुलेसन लार्ज स्केलमा हुन्छ हैन, पपुलेसन छरिएको हुन्छ, पपुलेसन छरिएको हुन्छ, एकै ठाउँमा हुँदैन। पपुलेसनमा चाहिँ के हुन्छ भन्दा धेरै व्यक्तिहरू, धेरै व्यक्ति हुन सक्छन् हैन, धेरै वस्तु हुन सक्छ, धेरै घटना हुन सक्छ। जति पनि समस्यासँग सम्बन्धित उत्तर दिने, समस्यासँग सम्बन्धित जानकारी दिने जति पनि विषयवस्तुहरू छन् ती सबै के हुन् भन्दाखेरि पपुलेसन हुन्। त्यसकारणले समग्रमा पपुलेसन भनेको के हो भन्दाखेरि विषयवस्तुसँग, अनुसन्धानको विषयवस्तुसँग सम्बन्धित जानकारी प्रदान गर्ने विषयवस्तु, घटना, व्यक्ति, वस्तु यावत वस्तु यावत समष्टिगत रूपलाई नै के भनिन्छ? पपुलेसन भनिन्छ। भने अब स्याम्पल भनेको चाहिँ के हो त? यो पपुलेसनलाई नेपालीमा जनसङ्ख्या भनियो, जनसङ्ख्या नै भनिन्छ, यसलाई रिसर्चमा पनि जनसङ्ख्या नै भनिन्छ। अब यो स्याम्पल भनेको चाहिँ के हो भन्दाखेरि अब यो समग्र पपुलेसनमा अनुसन्धानकर्ता पुग्न सक्दैन क्या, प्लस टू पछि के पढ्ने भनेर सबैसँग चाहिँ अनुसन्धानकर्ता पुग्न सक्दैन। किन पुग्न सक्दैन भन्दा त्यहाँ समयको अभाव हुन सक्छ हैन। किन पुग्न सक्दैन भन्दा त्यहाँ सबै एसी दिनेसम्म पुग्दाखेरि त्यहाँ बढी खर्च लाग्न सक्छ, खर्चको अभाव हुन सक्छ हैन। अनि के हुन्छ भन्दा सबैसँग प्रश्न सोध्दै गर्दाखेरि के हुन्छ भन्दा नतिजा फरक आउन सक्छ, नतिजा एक्ज्याक्टली आउन सक्दैन। किन आउन सक्दैन भन्दाखेरि यो धेरै समयावधि, अल्टिमेटली धेरै समयावधि लाग्छ, अल्टिमेटली धेरै खर्च लाग्छ। र अर्को के हुन्छ भन्दा नतिजामा चाहिँ के हुन्छ, क्यालकुलेसन गर्दाखेरि विभिन्न स्ट्याटिस्टिकल इररहरू आउन सक्छ हैन। हो, यस्तो कारणले गर्दा अब हामी यो समस्या समाधान गर्नको लागि के गर्छौँ भन्दाखेरि यीमध्ये यो एसएलसीकै विद्यार्थीहरूमध्ये प्रत्येक जिल्लाबाट 77वटा जिल्लाबाट 10-10 जना निकाल्छौँ। यसरी इक्जाम्पल दिँदैछु है म, 10-10 जना निकाल्छन्। कस्तो व्यक्ति निकालिन्छ भन्दा 2081मै इक्जाम दिनेलाई निकालिन्छ, अगाडिको पार्सियलहरूलाई, कम पार्ट लागेकाहरूलाई लिँदैन होइन। यसरी 10-10 जना लियो र यो 10-10 जनाले चाहिँ यी समग्र 2081 को एससी होल्डरलाई प्रतिनिधित्व गर्छन् भने अब यहाँ मानिलिउँ 10-10 जना दियो भने 77 जिल्लाबाट कतिजना आउने भए? 770 जना आउने भए। जबकि हाम्रो 2081मा 5 लाखले इक्जाम एससी दिएका थिए भने अब हामी 770 जनाबाट क्वेसन सोधेर उनीहरूबाट प्राप्त जानकारीको आधारमा हामी रिसर्च गर्छौँ भने यो 770 जना के हो भन्दा स्याम्पल हो। यही हो नमुना भनेको, यही हो नमुना भनेको पपुलेसनबाट अनुसन्धानसँग सम्बन्धित जानकारी दिने प्रतिनिधित्व पात्रहरूको छनौट गरिएको समूह भनेको के हो भन्दा स्याम्पल हो है। हामीले कहिलेकाहीँ दोकानमा पसलतिर जाँदाखेरि कहिलेकाहीँ भन्छौँ नि हामी चामल किन्न गयौँ भने खोइ अलिकति स्याम्पल देखाउनुहोस् त, सब्जी किन्न जाँदा पनि धेरै किन्न खोज्यो भने खोइ अलिकति स्याम्पल हेरौँ त भन्छौँ नि। भनेको नमुना हो क्या, यो भनेको एउटा नमुना हो। यसलाई के भनियो? स्याम्पल भनियो। मैले भने नमुना लिनुको कारण पनि के हो भन्दाखेरि समयको बचत गर्न, खर्च कटौती गर्न, नतिजा जस्ताको तस्तै हासिल गर्नको लागि, हैन। अनि अर्को भनेको कम स्रोत साधन, कम मानवीय साधनको लागि, हैन। भनेको नेपालभरि घुम्नुपर्दा त धेरै धेरै अनुसन्धानकर्ताले धेरै सहयोगीहरू राख्नु पर्थ्यो नि त सबैबाट जानकारी लिन। तर उसले चाहिँ 77 जिल्लामा एक एकजना खटाउँदा त पुग्यो, जब 10 जना छ भनेपछि 5 जना मात्रै खटाउँदा पनि पुग्यो, हैन। भनेको यसले के हुन्छ भन्दाखेरि मानव संसाधन पनि के हुन्छ, कटौती गर्छ। यी कारणले गर्दाखेरि हामीले स्याम्पल लिनुपर्ने हुन्छ। अब हामी स्याम्पल पछि के गर्छौँ भन्दाखेरि स्याम्पलिङ गर्छौँ। यो पपुलेसनको समग्रताबाट, समष्टिगतबाट यसरी प्रतिनिधित्व गर्ने, पपुलेसनको प्रतिनिधित्व गर्ने नमुनाको छनोट गर्ने काम नै के हो भन्दाखेरि स्याम्पलिङ हो। नमुनाको छनोट गर्ने काम नै के हो भन्दा नमुनाको छनोट गर्ने काम नै नमुना छनोट हो। अब छ फ्याक्टर एफेक्टिङ स्याम्पल साइज। अघि हामीले भन्यौँ नि स्याम्पल भनेको 5 लाख स्टुडेन्टबाट हामीले अघि कति निकालेको थियौँ, 770 जना निकालेको थियौँ नि। यो 770 जना भनेको के हो, स्याम्पल साइज हो। अघि मैले इक्जाम्पल दिँदा 770 निकालेँ, तर यो स्याम्पल साइजलाई के के कुराले प्रभाव पार्छ त, ती प्रभाव पार्ने तत्त्वहरू के के हुन् भनेर अब हामी पढ्छौँ। एउटा छ होमोजिनिटी अफ युनिभर्स भनेको जनसङ्ख्यामा एकरूपता वा विविधता। यदि हाम्रो पपुलेसन हामीले अध्ययन गर्न खोजेको विषयको जनसङ्ख्यामा चाहिँ एकरूपता छ भने स्याम्पल साइज के हुन्छ, सानो हुन्छ। एकरूपता छ भने जस्तै अघि हामीले एसएलसी दिने 2081 सालको एसई दिने 2081 सालको मात्रै हेऱ्यौँ नि त, 81 सालको मात्रै हेऱ्यौँ भने त्यहाँ के हुन्छ, एकरूपता हुन्छ। तर हामीले 2081 सालमा एसई दिने कुन फ्याकल्टीको मेजर म्याथ लिएर अप्सनल म्याथ पढ्ने हो कि होइन, तपाईँको फ्याक्टर एफेक्टिङ स्याम्पल साइज। अब यो 2081 सालको एसई दिने स्टुडेन्टमा है, एसई दिने स्टुडेन्टमा हामीले 2081 सालको मात्र हेऱ्यौँ भने त्यहाँ के भयो, एकरूपता भयो। किनकि 2081 सालको हेऱ्यो सकियो, ट्याक्क हामीले 77 जिल्लाबाट 10-10 जनाको दरले 770 निकाल्यौँ। तर अब हामीले यो 2081 को मात्रै होइन, 2079को के के पढेका थिए त्यो हेर्न खोज्यौँ। 2081मै पार्सियल पुराना फेल भएकाले फेरि के के पढ्ने योजना बनाएका छन् त्यो खोज्यौँ। फेरि 2078 सालको खोज्यौँ भने अब यहाँ के हुने भयो, विविधता हुने भयो। अझै यहाँभित्र उमेर समूह, कुन उमेर समूहका कति भन्ने कुरा गऱ्यो भने फेरि त्यहाँ के भयो, विविधता भयो। यो विविधता जति बढ्दै जान्छ त्यति स्याम्पल साइज बढ्दै जान्छ भने जति एकरूपता हुन्छ त्यति स्याम्पल साइज के हुन्छ, घट्छ, स्याम्पल साइज सानो हुन्छ। त्यस कारणले गर्दा होमोजिनिटी र इन्ट्रोजेनिटीले के गर्यो, प्रभाव पार्यो स्याम्पल साइजलाई। अब अर्को छ नम्बर अफ क्लासेस प्रपोज भनेको प्रस्तावित समूहको सङ्ख्या। हामीले त्यो पपुलेसनबाट निकाल्नको लागि, पपुलेसनबाट स्याम्पल निकाल्नको लागि ती समूहहरू कति छन् त, ती समूहहरू हामीले प्रस्तावित समूहको सङ्ख्या कति छ त्यसले पनि के गर्यो, डिटरमाइन गर्यो। यो समूह जति बढ्छ त्यति के हुन्छ भन्दाखेरि साइज के हुन्छ, बढ्छ है। अब त्यसै गरी अघि मैले समूह कस्तो भन्दाखेरि यसैलाई समूहको इक्जाम्पल दिँदा हुन्छ, 81को लागि 78को लागि समूह हो नि त। अब अर्को छ नेचर अफ स्टडी, अध्ययनको प्रकृति कस्तो छ त, त्यसले पनि हाम्रो स्याम्पल साइजलाई डिटरमाइन गर्छ। भनेको यदि हामीले लामो समयसम्म रहेर अध्ययन गर्न खोजेका हौँ भने हामीलाई ठुलो बृहत स्याम्पल चाहिन्छ। हामीलाई समय पर्याप्त छ भने हामी ठुलो स्याम्पल लिएर समय लगाएर अध्ययन गर्छौँ, तर हामीसँग समय थोरै छ भने हामी कम मात्र स्याम्पल लिन्छौँ, थोरै स्याम्पल लिन्छौँ, जति सक्दो थोरै, आवश्यकता अनुरूप सकेसम्म थोरै लिन्छौँ र छोटो समयमा हामी अनुसन्धान सक्छौँ। त्यसै गरी अर्को छ प्र्याक्टिकल कन्सिडरेसन, व्यवहारिकतालाई ध्यान दिँदा पनि के हुन्छ, स्याम्पल साइजमा डिफ्रेन्स आउँछ। भनेको कस्तो भन्दाखेरि हामीसँग पर्याप्त समय छ, पर्याप्त साधन छ, स्रोतहरूको अभाव छैन, हैन। हामीले जति चाह्यो त्यति हामी साधन कलेक्ट गर्न हामीसँग जनशक्तिहरू पर्याप्त छ भने अल्टिमेटली के हुन्छ, स्याम्पलको साइज बढ्छ, नमुनाको साइज बढ्छ, नमुनाको आकार बढ्छ। तर हामीसँग समय पनि थोरै छ, साधन पनि कम छ, स्रोतहरूको पनि अभाव छ भने यी सबैलाई म्यानेज हुने गरी यी सबैलाई ध्यानमा राखेर हामीले स्याम्पल साइज डिटरमाइन गर्नुपर्छ। सबै कम छ भने के हुन्छ, स्याम्पल साइज थोरै हुन्छ। यो पर्याप्त मात्रामा छ भने के हुन्छ, स्याम्पल साइज धेरै हुन्छ। अर्को छ स्ट्यान्डर्ड अफ एकुरेसी भनेको शुद्धताको स्तर। शुद्धताको स्तर कस्तो चाहिएको, हामीलाई मध्यम खालको चाहिएको भने ठ्याक्क मध्यम खालको साइजमा चाहिँ स्याम्पल लिएर अनुसन्धान गर्न सक्छौँ। तर एक्ज्याक्ट एकुरेसी चाहिएको, हामीसँग पर्याप्त समय छ, पर्याप्त साधन छ, पर्याप्त पुँजी छ, पर्याप्त रूपमा चाहिँ हामीसँग जनशक्ति छ भने हामी के गर्छौँ, ठुलो नमुना निकाल्छौँ र एक्ज्याक्ट शुद्धताको स्तर चाहिँ के हुन्छ, 99% एकुरेसीमा हामी काम गर्न खोज्छौँ भने हामीले ठुलो नमुना लिनुपर्ने हुन्छ। तर हामीलाई शुद्धताको स्तर ठिकै छ, कस्तो चाहिँ रहेछ एउटा स्याम्पलमा हेरौँ, कस्तो चाहिँ रहेछ, त्यसको रिजल्ट चाहिँ कस्तो रहेछ, त्यसको प्रकृति चाहिँ कस्तो रहेछ, त्यसले दिने जानकारी चाहिँ के रहेछ भनेर चाहिँ हामीले थोरै हल्का मिलो भने भइहाल्छ भन्ने टाइपको भयो भने चाहिँ के हुन्छ, सानो स्याम्पल लिन्छौँ। हामीले चामल किन्दा ठिक छ एक बोराको मात्रै हेरेर किनौँ न त भन्ने हो कि एउटा बोराको पनि एक मुठी निकालेर हेर्ने हो कि भन्ने कुराहरू नै के हो भन्दाखेरि शुद्धताको स्तर हो। हामीलाई गोदामको पुरै शुद्धताको स्तर चाहिन्छ भने हामीले प्रत्येक बोराको खोतालेर हेर्न सक्छौँ, स्याम्पल ठुलो भयो। तर हामीलाई शुद्धताको स्तर ठिकै छ, एउटा हेरेपछि थाहा भइहाल्छ नि, अन्दाज गरिहाल्छ नि भन्यो भने तपाईँले दुईवटा बोराबाट दुई मुठी निकाल्नु भयो भने त्यहीँनिर के भयो, सानो स्याम्पलमा त्यही काम सकियो। अर्को छ टाइप्स अफ स्याम्पलिङ। तपाईँको छनौटको नमुना छनौटको विधिले पनि के हुन्छ भन्दाखेरि यो साइजमा डिटरमाइन गर्छ नमुनाको आकार सानो हुने कि छोटो हुने, थोरै हुने भन्ने कुरा। यो भयो नमुनाको आकारमा प्रभाव पार्ने तत्त्वहरू। अब के छ भन्दा the sample process, यी नमुनाहरू छनौट गर्नको लागि के के प्रक्रिया हुन्छन् त, ती प्रक्रियाहरू के हुन्? प्रक्रिया भनेको स्टेप, के के गर्ने, के पछि के गर्ने भन्ने कुरा नै के हो भन्दा स्टेपहरू हो। ती स्टेप चरण पार गरेपछि अल्टिमेटली हामी के गर्न सक्छौँ, नमुना छनौट गर्न सक्छौँ। यो के हुन्छ, क्रमिक हुन्छ। तपाईँले लेख्दाखेरि क्रमिक रूपमा लेख्नुपर्छ। जनसङ्ख्याको परिभाषित गरिन्छ सुरुमा, त्यस पछाडि नमुनाको छनौट गरिन्छ। म डेफिनेसन पनि सँगसँगै लान्छु है त। डिफाइन पपुलेसन, यो नमुनाको छनौट गर्नुभन्दा अगाडि हामीलाई चाहिने, हामीले गरेको अनुसन्धानबाट निकाल्ने नतिजा कस्तो हो, हाम्रो अनुसन्धानको विषयवस्तु कस्तो हो, तीसँग सम्बन्धित पपुलेसनहरू, जनसङ्ख्याहरू कुन कुन भूभागमा छन्, जनसङ्ख्याहरू कुन स्थानमा छन्, कसरी रहेका छन्, तिनीहरूको प्रकृति के हो भनेर यावत रूपमा चाहिँ यसलाई के गर्ने सुरुमा परिभाषित गर्ने काम गरिन्छ। त्यस पछाडि अर्को स्पेसिफाई, यो परिभाषित गरेपछि स्पेसिफाई the sampling frame, यो स्याम्पलको फ्रेमलाई चाहिँ के गरिन्छ भन्दाखेरि छनौट गरिन्छ क्या, नमुना छनौटको प्रारूप निर्धारण गरिन्छ। सेकेन्ड चरणमा आएर यो प्रारूप भनेको के मैले अगाडि पनि भनेको छु है, यो प्रारूप निर्धारण गरिन्छ। अर्को छ स्पेसिफाई स्याम्पलिङ युनिट, एकाइलाई निश्चित गर्नु क्या, नमुना छनौटको एकाइ निश्चित गर्नु। जस्तै हामीले यो चामलको स्याम्पलिङ निकाल्दाखेरि चामल मुठीमा निकाल्ने कि हो, यो एकाइ हो है, यो मुठी। चामल केजीमा निकाल्ने हो कि एकाइ हो है, यो चामल बोरामा निकाल्ने हो कि चामल क्विन्टलमा निकाल्ने हो कि चामल मनमा निकाल्ने हो, मानापाती केमा निकाल्ने हो, त्यो कुरा हामी के गर्छौँ तेस्रो चरणमा आएर स्पेसिफाई स्याम्पलिङ युनिट एकाइको निश्चित गर्छौँ। अब चौथो चरणमा आएर हामी के गर्छौँ भन्दा सेलेक्टिङ अफ स्याम्पलिङ मेथड, कुन स्याम्पलिङ मेथडबाट चाहिँ हामी नमुनाको विधि, कुन स्याम्पलिङबाट चाहिँ हामी नमुना छनौट गर्छौँ भनेर चाहिँ यो चरणमा आएर हामी सेलेक्टिङ अफ स्याम्पलिङ मेथड अर्थात् नमुनाको छनौट गर्छौँ। यो नमुनाको छनौटको बारेमा म यस पछाडि तपाईँलाई भन्ने नै छु, को कुन नमुनाको छनौट, को कुन विधि हुन्छ नमुना छनौट गर्ने, त्यो कुराहरू म भन्छु। अनि नमुनाको विधि, नमुना छनौटको विधि चयन गरिसकेपछि अब हामी आकार निर्धारण गर्छौँ। आकार निर्धारण कसरी गर्छौँ? यी प्रभाव पार्ने तत्त्वहरूलाई मध्यनजर गर्दै हामी आकार निर्धारण गर्छौँ। हामीलाई धेरै समय छ भने त्यही किसिमको, होइन, हामीलाई जनसङ्ख्या एकरूपता छ भने त्यही किसिमको, विविधता छ भने त्यही किसिमको, यी प्रभाव पार्ने तत्त्वहरूको बेसमा रहेर हामीले पाँचौँ चरणमा आएर determine of the sampling size अर्थात् आकारको निर्धारण गर्छौँ। अर्को छ, यदि सबै कुराहरू भइसकेपछि हामी छैटौँ चरणमा आएर नमुना छनौट सम्बन्धी योजना बनाउँछौँ। योजना भनेको के गर्ने, कहिले गर्ने, कसरी गर्ने, कोद्वारा गर्ने, कति लागतमा गर्ने भन्ने कुरालाई भविष्यमा गर्ने कुरालाई वर्तमानमै रूपरेखा खाका तयार गर्नलाई के भनिन्छ? योजना भनिन्छ। यहाँ चाहिँ के गर्ने भन्दा नमुना छनौटको यी कुराहरू समावेश गरेर योजना बनाउने, के गर्ने, कसरी गर्ने, कोद्वारा गर्ने, कुन विधि प्रयोग गर्ने भएर समग्र यसलाई चाहिँ के गर्ने भन्दा एकत्रित गरेर चाहिँ एकै ठाउँमा एउटै पोकोमा राखेर के गर्ने, योजना बनाउने। योजना बनाएपछि के हुन्छ, के फाइदा हुन्छ भन्दाखेरि योजनाले भविष्यलाई मार्ग निर्देशित गर्छ, कुन काम पछि कुन काम गर्ने भन्ने कुरा सिकाउँछ। त्यसै गरी अर्को छ सेलेक्सन अफ स्याम्पल, नमुनाको छनौट। अब यो अन्तिम चरणमा आएर हामी नमुनाको छनौट गर्छौँ। यो यावत पपुलेसनबाट यो एसईई दिने 77वटा जिल्लाका 5 लाख स्टुडेन्टबाट हामीले अब यहाँ आएर के गर्छौँ भन्दाखेरि कति निकाल्ने हो, 770जना निकाल्ने हो कि यो साइजको आधारमा, आकार निर्धारण गरेको आधारमा, योजनाको आधारमा अब हामी यहाँ आएर के गर्छौँ, नमुनाको छनौट गर्छौँ। यी चक्र के को भयो भन्दा the sampling process भयो, नमुना सङ्कलनको प्रक्रिया है, नमुना सङ्कलनको प्रक्रिया। यहाँसम्म ठिक छ नि, बुझ्नु भएको छ नि? यहाँसम्म बुझ्नु भएको छैन कमेन्ट गर्नुहोला। र तपाईँले के पनि गर्नुभन्दा अझै हाम्रो च्याप्टरहरू बाँकी छ, तपाईँलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ त्यो पनि कमेन्ट गर्नुहोला र हाम्रो मेहनतलाई तपाईँले यदि कदर गर्नुहुन्छ भने एउटा सब्सक्राइब पनि गरिदिनु होला है त। एकदम हामीलाई यो भिडियो, एउटा भिडियो बनाउनको लागि कम्तीमा पनि 3 देखि 4 घन्टा लाग्छ। नेपालको अहिले इलेक्ट्रिसिटीको एकुरेसी छैन, कुन बेला जान्छ कुन बेला आउँछ त्यो पनि तपाईँले अनुभव गरिरहनु भयो होला है।
अब हेर्नुहोस् है, यो च्याप्टर 4 को मापन, मापक्रम र नमुना छनौटमा सबैभन्दा धेरै महत्त्वपूर्ण लागेको र तपाईँलाई सबैभन्दा सजिलो लाग्ने टपिक, सब टपिक हो है। अब चाहिँ यहाँ के छ भन्दाखेरि हामीले स्याम्पलिङ भनेको बुझिसकेका छौँ होइन। अब यो स्याम्पलिङको प्रकारहरू के के छ त? अघि हामीले प्रोसेसमा हेरेका थियौँ नि, नमुनाको छनौट गर्ने भन्दा कति चौथो चरणमा थियो होला सायद। त्यो टाइप्स अफ स्याम्पलिङ अर्थात् नमुना छनौटको प्रकारहरू के के छन् त भन्दा एउटा छ प्रोबाबिलिटी स्याम्पलिङ, अर्को छ नन प्रोबाबिलिटी स्याम्पलिङ अर्थात् सम्भाव्यता छनौट, सम्भाव्यता नमुना छनौट र असम्भाव्यता नमुना छनौट। अब यहाँ चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि यो प्रोबाबिलिटी अर्थात् सम्भाव्यता नमुना छनौट भनेको त्यस्तो खालको नमुना छनौट हो जसमा जनसङ्ख्यामा भएका सबै एकाइहरूको छानिने सम्भावना लगभग बराबर हुन्छ, छानिने सम्भावना बराबर हुन्छ। जस्तै इक्जाम्पलको लागि लटरी भयो होइन, तपाईँको लकी ड्र गर्छ नि, लकी ड्र गर्दाखेरि कुनै एउटा चाहिँ गोलाहरूमध्ये एउटा गोला निकाल्छ नि, त्यहाँनिर सबै पर्ने चान्सेसहरू बराबर हुन्छ हुँदैन हो, त्यस्तोलाई के भनिन्छ, सम्भाव्यता छनौट भनिन्छ। जस्तै आइपिओ अलटमेन्ट हुँदाखेरि ठ्याक्कै लटरी सिस्टममा चाहिँ आइपिओ अलटमेन्ट हुन्छ भनेको एउटा टोकरीमा ती सम्पूर्ण स्याम्पलहरूलाई राखिन्छ होइन, ती स्याम्पलहरूमध्ये ट्वाक्क एउटा निकालिन्छ। मानिलिउँ यो निकालिएको स्याम्पलसँग रिलेटेड अनि अरूलाई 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 ठ्याक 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 के गरिन्छ, आइपिओ अलटमेन्ट गरिन्छ। भनेको जनसङ्ख्या, यो सबै जनसङ्ख्या भए, यो जनसङ्ख्यामा भएका सबै एकाइहरू छानिने सम्भावना बराबर भएको स्याम्पलिङ नै के हो भन्दाखेरि प्रोबाबिलिटी स्याम्पलिङ अर्थात् नमुना छनौट हो। अब यो नमुना छनौटभित्र के के पर्छन् भन्दाखेरि यो तपाईँलाई सर्ट क्वेसनमा नि धेरैचोटि आएको हुनसक्छ है, हेर्नु होला। एउटा छ स्याम्पल ऱ्यान्डम स्याम्पलिङ अर्थात् सामान्य अवस्थित नमुना। यो भनेको के हो भन्दाखेरि ठ्याक्कै यो भनेको सबै छनौटको चान्स बराबर हुन्छ, सबै छनौटको चान्स बराबर हुन्छ भनेको यो छनौट हुने सबै नमुना छनौट हुने चान्सेस चाहिँ पपुलेसनबाट बराबर हुन्छ क्या। जस्तै चिट्ठा, तपाईँले चिट्ठा काट्नु भएको छ नि, यहाँ यसरी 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 हुन्छ, नम्बर हुन्छ यहाँनिर, त्यो नम्बरमा चाहिँ 2 अथवा यो 3 भयो, यो 3मा चाहिँ के हुन्छ, घडी हुन्छ मानिलिउँ, यो 3मा चाहिँ घडी हुन्छ, यो 1 भयो, यो 1मा चाहिँ केही पनि हुँदैन भनेपछि तपाईँले त यहाँ मध्ये जुन पनि छान्न पाउनुहुन्छ नि त, तपाईँले 1 पनि चुज गर्न पाउनुहुन्छ, 3 पनि चुज गर्न पाउनुहुन्छ, त्यो तपाईँले के चुज गर्नुहुन्छ त्यसैमा डिटर्मिन हुन्छ। भनेको यहाँ जुनसुकै तपाईँको दिमागले त अराएको छैन, जुनसुकै छानिने चान्स बराबर छ नि त, चाहे तलबाट छान्नुहोस्, चाहे बिचबाट छान्नुहोस्, चाहे छेउबाट छान्नुहोस्, हो त्यस्तोलाई सबै छनौट हुने चान्स बराबर भएकोलाई के भनिन्छ भन्दा सामान्य अवस्थिति नमुना भनिन्छ, sample random sampling, simple random sampling. अर्को छ सिस्टमेटिक स्याम्पलिङ अर्थात् व्यवहारिक नमुना छनौट। यो भनेको के हो भन्दाखेरि यो भनेको निश्चित अन्तरालमा छान्ने क्या, भनेको 100 जनाको समूह छ भने प्रत्येक 10 जनापछि एकजना भनेको एउटा अन्तराल भयो नि त, त्यहाँनिर निश्चित अन्तरालमा छान्ने व्यवस्थित नमुना छनौट, यसलाई चाहिँ व्यवस्थित मानिन्छ। निश्चित अन्तरालमा छान्ने, जस्तै हरेक 10 जनाबाट एकजना हुनको लागि 10ले भाग गरेको छु र 10ले भाग गर्दाखेरि जम्मा 10 जना नमुना निक्लियो। यो पनि एउटा नमुनाको छनौट गर्ने विधि हो। कुन विधिभित्र पर्छ? प्रोबाबिलिटी स्याम्पलिङभित्र पर्छ। अर्को छ स्ट्राटिफाइड स्याम्पलिङ भनेको स्तरीकृत नमुना छनौट। यो भनेको चाहिँ के हो भन्दाखेरि त्यो नमुनाहरूलाई समूहकृत गर्ने क्या, सुरुमा भनेको पपुलेसनलाई सुरुमा समूहमा ढाल्ने, समूहमा बनाएर प्रत्येक समूहबाट चाहिँ छान्ने। जस्तै उच्च स्तरका कर्मचारीबाट 3 जना, ठिक, मध्यम स्तरकाबाट 4 जना एउटा तालिमको लागि, तल्लो तहकाबाट 6 जना भनेको समूह बनाउने, पपुलेसनबाट समूह बनाउने, त्यो समूहबाट चाहिँ प्रत्येक समूहबाट चाहिँ स्याम्पल छान्ने विधि नै के हो भन्दाखेरि स्तरीकृत नमुना छनौट विधि हो। अर्को छ क्लस्टर स्याम्पलिङ भनेको यो समूह बनाएर समूह नै छान्दिने क्या, ठ्याक्कै एउटा क्लस्टर छानिदिने, त्यसलाई नमुना मानिदिने क्या। भनेको एउटा समूहमा क्लस्टर बनाएर सोमध्ये एउटा छान्ने। जस्तै कुनै जिल्लाका स्कुलहरूमध्ये केही स्कुलहरू, जस्तै कुनै जिल्लाका स्कुलहरूमध्ये संस्थागत स्कुलहरू एउटा समूह भयो नि त, हो त्यसरी छानिन्छ भने यसलाई के भनिन्छ भन्दा क्लस्टर स्याम्पलिङ भनिन्छ। अब छ असम्भाव्यता नमुना छनौट भनेको नन स्याम्पलिङ प्रोबाबिलिटी। यो भनेको चाहिँ कस्तो भन्दाखेरि ठ्याक्कै यसको उल्टो क्या, जब जनसङ्ख्यामा भएका सबै एकाइहरूको छानिने सम्भावना बराबर हुँदैन, बराबर हुँदैन। यदि बराबर हुँदैन भने त्यस्तो नमुना छनौटलाई के भनियो भन्दाखेरि नन प्रोबाबिलिटी स्याम्पलिङ अर्थात् असम्भाव्यता नमुना छनौट भनिन्छ। यसभित्र के के पर्छ भन्दाखेरि कन्भेनियन्स स्याम्पलिङ भनेको सुविधाजनक, यो तपाईँले पढ्दा पढ्दै यो बुझिहाल्नुहुन्छ कि यसलाई ठ्याक्कै सूत्र केही लाउनु पर्दैन, ठिक्क मैले भनेको कुराहरू ठ्याक्कै सम्झिनु है त। अब यो सुविधाजनक भनेको तपाईँ अनुसन्धानकर्ता हो इक्जामको लागि, तपाईँले आफ्नो नजिकैको कुनै स्याम्पल कुनै पपुलेसन छ भने त्यही पपुलेसनमा आधारित जनसङ्ख्यामा आधारित कोही व्यक्तिलाई ट्याक्क समात्ने, कुनै वस्तुलाई ट्याक्क लिने, त्यो सुविधामा आधारित भएर चाहिँ तपाईँले यदि नमुना छनौट गर्नुहुन्छ भने त्यो चाहिँ के हो भन्दा कन्भिनियन्स हो क्या। जस्तै तपाईँलाई नेपालभरिमा ब्याङ्कमा कार्यरत कर्मचारीहरू कतिको सन्तुष्टि छन् त भनेर अध्ययन गर्नु पर्यो भने तपाईँले नजिकै
ट्याक्क ब्याङ्कमा जानुहुन्छ र ब्याङ्कमा गइसकेपछि तपाईँको त्यो नजिकैको ब्याङ्कको शाखामा रहेका कार्यरत कर्मचारीहरूलाई सबैलाई सोध्नुहुन्छ कि तपाईँ कति सन्तुष्टि हुनुहुन्छ तपाईँको कार्यबाट भनेर। त्यस ब्याङ्कको कार्यरत कर्मचारीको आधारमा अरू समग्र ब्याङ्कहरूको चाहिँ के गर्नुहुन्छ तपाईँ त्यसकै आधारमा लिएर अध्ययन गर्नुहुन्छ भने त्यो नजिकैको ब्याङ्कमा जति कर्मचारी सोध्नुभयो ती स्याम्पल चाहिँ कस्ता स्याम्पल हुन् भन्दा सुविधाजनक स्याम्पल हुन्, किनभने तपाईँ आफ्नो पाएक पर्ने नजिकको ब्याङ्कमा गएर सङ्कलन गर्नुभयो नि त। त्यस कारण अर्को छ उद्देश्यपूर्ण अर्थात् पर्पोजिभ स्याम्पल। यो भनेको कस्तो स्याम्पल हो भने सम्बन्धित विषयसँग विशेषज्ञ भएका, जानकार भएका, अनुभव भएका व्यक्तिहरूलाई मात्रै चाहिँ लिएर ती व्यक्तिहरूलाई मात्रै स्याम्पलको रूपमा लिइन्छ भने ती कस्ता भयो भन्दा उद्देश्यपूर्ण स्याम्पलमा परे पर्पोजिभ स्याम्पलिङमा। अर्को छ कोटा स्याम्पलिङ अर्थात् नमुना छनौट। यो भनेको ठ्याक्कै तपाईँको लोकसेवासँग मिल्छ। लोकसेवाले आफूले दिने दरखास्तको 100%बाट 45% चाहिँ के गर्छ आरक्षणको लागि छुट्याउँछ र त्यो 45%लाई 100% मानेर विभिन्न कोटाहरू चाहिँ के गर्छ छुट्याउँछ। महिलालाई 33% होइन, आदिवासी जनजातिलाई 27%, मधेसीलाई 22%। हो यसरी यो कोटा मध्येबाट छुटेर जति व्यक्तिहरू निक्लिन्छन् ती व्यक्तिहरूलाई चाहिँ के हुन्छ ओपनली रूपमा चाहिँ कम्पिटिसनमा के हुन्छ उनीहरूले निवेदन दिन पाउँछन्। हो यसरी नै यो अंश नमुनामा पनि के गरिन्छ भन्दा निश्चित कोटा छुट्याइन्छ, कुन कुन कोटाबाट कति स्याम्पल लिने भएर त्यही अनुसारले के गरिन्छ स्याम्पल लिइन्छ, त्यसैलाई भनिन्छ कोटा स्याम्पलिङ अर्थात् नमुना छनौट। अर्को छ सेल्फ सेलेक्टिङ अर्थात् स्वेच्छापूर्ण भनेको अनुसन्धानकर्तालाई अथवा यो नमुना छनौटकर्तालाई जे जुन मन लाग्छ त्यही गरिदिन्छ, जसलाई छनौट गर्न मन लाग्छ त्यही छनौट गरिदिन्छ। समयको आधारमा होइन, विभिन्न सुविधाको आधारमा, उद्देश्यको आधारमा, अंशको आधारमा अथवा उसलाई मन लागेको विषयमा अर्थात् जुन तरिकाले इफेक्टिभ हुन्छ अनुसन्धानकर्ताले सोध्छ त्यसको आधारमा आफ्नै इच्छाले त्यो छनौट गर्छ भने स्वेच्छापूर्ण भयो। अर्को स्नोबल स्याम्पलिङ अर्थात् हिउँको डल्ला नमुना छनौट विधि भनेको कस्तो भन्दाखेरि कुनै एउटा समग्र रूपमा चाहिँ कुनै एकजना दुईजना अथवा कुनै समूहलाई सोध्ने र त्यो समूहले सोधेको समूहले फेरि अर्कोलाई सिफारिस गर्छ, त्यो सिफारिस गरेको अर्को समूहमा जाने, यसले फेरि अर्कोलाई सिफारिस गर्ला, अर्को सिफारिस गरेकोमा यसरी जाने भनेको एउटा कुनै समूहले छनौट गरिएको समूहले फेरि अर्को सिफारिस गरेको अर्को समूहमा गएर फेरि नमुना लिइन्छ भने त्यसलाई भनिन्छ हिउँको डल्लो। एउटा सीमित चरणसम्म चल्छ र बन्द हुन्छ। यो पनि एउटा के हो भन्दाखेरि स्नोबल स्याम्पलिङ यो 2 मार्क्समा आउने गरेको छ। फेरि पनि बुझ्नुहोला, कुनै एउटा निश्चित समूहमा जाने र समूह ती छनौटबाट निश्चित समूहमा जाने र ती समूहबाट उनीहरूले भनेको ठाउँमा फेरि पुग्ने र त्यहाँको स्याम्पल लिने, यसलाई भनिन्छ हिउँको डल्लो। अब बाँकी छ स्याम्पलिङ इरोर र नन स्याम्पलिङ इरोर। यो भनेको एकदम सजिलो, स्याम्पल छनौटसँग सम्बन्धित इरोर नै स्याम्पलिङ इरोर हो भने, छनौट गल्ती हो भने नन स्याम्पलिङ इरोर भनेको स्याम्पलिङ इरोरभन्दा बाहेक अथवा छनौट गल्तीभन्दा बाहेकका अरू गल्तीहरू के हुन् भन्दाखेरि नन स्याम्पलिङ इरोर हुन्। जस्तै नन स्याम्पलिङ इरोरमा कस्तो पर्छ भन्दाखेरि क्वेसनहरू चाहिँ अप्राविधिक रूपमा क्वेसनहरू बनाउने, क्वेसनमा लेखेका एन्सरहरूलाई चाहिँ तलमाथि पारेर क्रम नमिलाइकन लेख्ने, होइन हो, यस्तो इरोरलाई नन स्याम्पलिङ इरोर भनिन्छ। जस्तै यो नन स्याम्पलिङ इरोर घटाउनको लागि तपाईँको अब क्वेसनहरूलाई पाइलट टेस्टिङ गर्न सकिन्छ, भनेको क्वेसन बनाइसकेपछि कतिको ठिक भयो भएन भनेर सम्बन्धित पपुलेसनको केही व्यक्तिहरूलाई त्यो क्वेसन देखाएर ठिक छ छैन भनेर चाहिँ पाइलट टेस्टिङ गराएर पनि कम गर्न सकिन्छ है। हस् त आजलाई यति नै। तपाईँलाई यो हाम्रो भिडियो कस्तो लाग्यो? यो एकदमै महत्त्वपूर्ण च्याप्टर हो, फेरि दोहोऱ्याएर पनि हेर्नुहोला र तपाईँलाई यो भिडियोले कमसेकम 50मा 30 नम्बर कमसेकम यी सम्पूर्ण च्याप्टरहरू अपलोड भइसक्दा ल्याउन सक्ने गरीको बनाउनु हाम्रो उद्देश्य रहेको छ। र अझै मजाले डिपली हेर्नुहुन्छ, तपाईँलाई रिभिजनको रूपमा काम गरिरहेको छ भने योभन्दा पनि तपाईँ माथि जान सक्नुहुन्छ, किनभने यो कोर्सको डिजाइन हामीले यो भिडियोमा त्यही किसिमले गरेका छौँ जहाँ कि तपाईँको इक्जामलाई एकदमै सहज होस्, हेल्प होस्। हस् त आजलाई यो भिडियो यति नै, अर्को बसाइमा हामी च्याप्टर 5 लिएर आउनेछौँ। हस् त धन्यवाद।